नेपालमा स्वदेशी तथा विदेशी लगानी दुईटै लगानी त्यो प्राथमिकताका हिसाबले त्यो बाह्य लगानी पनि जरुरी छ, आन्तरिक लगानी पनि जरुरी छ र त्यो दुईटै लगानीलाई सम्वर्धन गर्न, लगानीको उपयुक्त वातावरण बनाउन पहिलो शर्त सरकारको तर्फबाट कानुनहरूमा सुधार, नीतिहरूमा सुधार, नीतिमा प्रष्टता यतिखेरको आवश्यकता सरकारले महसुस गर्यो। अहिले पनि हामीले यी थुप्रै कानुनहरू किन संशोधन गर्यौं, किन यो प्रस्ताव ल्यायौं भन्दाखेरि अन्तर मन्त्रालयसँग अहिले पनि त्यो खालको उपयुक्त वातावरण, एउटा मन्त्रालयले एउटा काम गर्न खोज्दा ऐन अर्को मन्त्रालयबाट बाझिने खालका यी जटिलताहरू हामीले भोगिरहेका छौँ। लगानी सम्मेलन कति सफल बन्न सक्यो, कति त्यसका सकारात्मक सन्देशहरू हामीले प्रवाह गर्न सक्यौं, कति त्यसका त्यो लगानी सम्मेलनबाट कति उत्साह पैदा गर्न सक्यौं, कति उत्साह पैदा हुन सकेन, कति सफल भयो, कति असफल रह्यो, त्यसको पनि एउटा समीक्षा गरौँला।